हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो कुनाको जंक्शनबाट। आज पनि म आफ्नै कुनाको जंक्शनतिर आइसकेको छु। आज चाहिँ साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि केही कुरा गर्न चाहन्छु। आज चाहिँ के रहेछ भने माता तीर्थ औँसी, आज चाहिँ आमा खुवाउने औँसी रहेछ हैन। आज चाहिँ म यहीँबाट सम्पूर्ण आमाहरूलाई सम्झिन चाहे हैन। सात समुद्र पारीबाट भनौँ न हैन, सात समुद्र पारी हो कि सात समुद्र वारी हो त्यो चाहिँ थाहा भएन। सबैजनाले भन्ने गर्छ नि, सात समुद्रबाट सम्झिँदैछु, सात समुद्र पारीबाट सम्झिँदैछु भनेर भन्ने गर्छ नि सबैजनाले हैन। तर म चाहिँ सात समुद्र पारी हो कि वारी हो त्यो चाहिँ थाहा छैन। समुद्र चाहिँ उतलतिर छ साथीहरू, म चाहिँ यता समुद्र पारी, म वारी यता बसेर भिडियो बनाउँदैछु। त्यही हो साथीहरू, आज आमा खुवाउने औँसी रहेछ हैन, माता तीर्थ औँसी रहेछ। यहीँबाट सम्पूर्ण आमाहरूलाई सम्झिन चाहे हैन। सबैजना आमाहरूलाई हाँसी खुसी मिलोस्, सम्पूर्ण आमाहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया हैन। यहीँ अब भनौँ न सात समुद्र पारीबाट सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना, धेरै धेरै खुसी मिलोस्, धेरै धेरै माया मिलोस् सम्पूर्ण आमाहरूलाई भन्न चाहन्छु। त्यही हो साथीहरू, धेरै बोल्न त आउँदैन है, बोल्ने मन त छ तर धेरै बोल्न त आउँदैन नि त हो। त्यही भएर त्यही हो, सम्पूर्ण आमाहरूलाई यहीँबाट धेरै धेरै माया, धेरै धेरै सम्झना, सम्पूर्ण आमाहरूलाई धेरै धेरै माया मिलोस् हैन, सम्मान मिलोस् भन्न चाहन्छु। यति नै हो साथीहरू, योभन्दा धेरै भन्न चाहिँ आउँदैन। त्यही छ साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि चाहिँ अब कस्तो खालको भिडियो बनाउनु साथीहरू हैन, तपाईँहरूलाई पनि वाक्क दिक्क लाग्छ होला जस्तो लाग्छ बेला बेलामा हैन। कतिले त मन पराइराख्नु नै भएको छ, कतिले मन पराउनु हुन्न होला। मैले भनेको छु जस्तोको तस्तै कमेन्ट गर्नु होला, मन पर्यो भने मन पर्यो भन्नु होला, मन परेन भने मन परेन भन्नु होला भनेर भनेकै छु। त्यही छ साथीहरू, सबैको सोच एउटै हुँदैन, सबैको मन एउटै हुँदैन हैन। कुनैको कस्तो सोच हुन्छ, कुनैको कस्तो सोच हुन्छ। त्यही हो, मैले चाहिँ अब डेली भिडियोहरू बनाइरहेको छु यहाँको बारेमा, डेली अपलोड भइरहेछ है। आज पनि फेरि बनाउँदैछु। डेली भिडियोहरू अपलोड हुँदाखेरि चाहिँ कुनैले चाहिँ वाक्क दिक्क नै लाग्छ होला जस्तो लाग्छ, कुनैले त हेरि नै राख्नु भएको छ बिचरा। जति पनि रोमानिया आउने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरि नै राख्नु भएको छ, मन पराइ नै राख्नु भएको छ हैन। अनि मेरो हिजो अस्तितिरको भिडियोमा पनि एकजना साथीले भनौँ न, एकजनाले कमेन्ट गरिराख्नु भएको थियो, तपाईँको भिडियो हेर्दा हेर्दा मेरो पनि अब रोमानिया आउने बेला भयो भन्ने कुरा गरिराख्नु भएको थियो मेरो भिडियोमा कमेन्ट गरेर हैन। ठिक छ, तपाईँलाई पनि welcome छ रोमानियामा हैन। मैले बारम्बार तपाईँहरूलाई भनिरहेको पनि छु, तपाईँहरूले हेरिसक्नु भयो होला हैन। तपाईँहरूको भिसा लागे पनि तपाईँहरूले आफूलाई पाउने फेसिलिटीहरू, आफूलाई पाउने सुविधाहरू, आफू कुन काममा आउँदैछ, कस्तो काममा आउँदैछ, ड्युटी आवरहरू के छ, स्यालेरीहरू के छ, त्यहाँ यहाँ आइसकेपछि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ तपाईँहरूलाई मैले बारम्बार हरेक भिडियोमा भन्ने गरेको छु। तपाईँहरूले हेर्ने जतिले त पक्कै पनि थाहा भयो होला, नहेर्ने जतिले चाहिँ अब हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले पनि थाहा हुनेछ हैन। यस्तो भिडियोहरू चाहिँ प्रायः जस्तो रोमानिया आउने साथीहरूले हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ हैन। अनि तपाईँहरू रोमानिया नआउने साथीहरूले पनि हैन, जो कोहीले पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूसम्म सेयर गरिदियो भने सबै सामु पुग्नेछ भन्ने आशा पनि गरेको छु हैन। सकेसम्म रोमानिया आउने साथीहरूले चाहिँ यो भिडियोहरू हेर्नुहोला हैन। त्यही हो, तपाईँहरूले त्यस्तो त्यस्तो पोजिटिभ कमेन्टहरू गर्दाखेरि चाहिँ खुसी पनि लाग्छ हैन। धेरैजना साथीहरूले भनिसक्नुभयो त्यस्तो कुराहरू त हैन, तपाईँको भिडियो हेर्दा हेर्दा मेरो पनि भिसा लाग्यो, म पनि रोमानिया आइपुग्यो, मेरो नि वर्क पर्मिट आयो, यताउति कमेन्टहरू गरिराख्नुहुन्छ हैन। दिल्ली एम्बेसीमा जाने बेलामा धेरै सपोर्ट भयो तपाईँको भिडियोले गर्दा, यस्तो यस्तो कुराहरू कमेन्टहरू गरिराख्नुहुन्छ। त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ खुसी लाग्छ साथीहरू, किनकि मेरो भिडियोले हैन, मैले गरेको कुराहरू, मैले बनाएको इन्फर्मेसन भिडियोहरूले कोही न कोहीलाई चाहिँ यसो हेल्प हुँदो रहेछ, सपोर्ट हुँदो रहेछ भन्ने खुसी लाग्छ मलाई पनि हैन।
किनकि मैले पनि मेरै लागि मात्रै दुःख गरेर यस्तो भिडियो बनाइरहेको होइन नि त साथीहरू होइन। तपाईँहरूले पनि त्यो कुरा बुझ्नुपर्छ। मैले पनि यत्रो दुःख गरेर बनाइसकेपछि होइन, अहिले पो अलिकति घाम लगाइरहेछ, मिठो घाम लगाइरहेछ होइन, अलि तातो छ। हिजो अस्तितिर चिसोमा बसेर होइन भिडियोहरू बनाइरहेको हुन्छु, अनि एडिट गर्न त्यत्रो टाइम लाग्छ, धेरै दुःख हुन्छ, धेरै गाह्रो हुन्छ होइन। हेर्नेलाई त सजिलै लाग्छ होला, तर यो क्षेत्रमा लागेको मान्छेलाई मात्रै थाहा हुन्छ हो। त्यही भएर साथीहरू, यो दुःख चाहिँ मैले मेरै लागि मात्रै गरिरहेको होइन, तपाईँहरूको लागि पनि हो भनेर चाहिँ मैले दुःख गरिरहेको हुन्छु। तपाईँहरूले अब बुझ्नुभयो होला, कतिले कतिले बुझ्नु भएन होला, कतिले चाहिँ फेरि भ्युजको लागि मात्रै होला भन्ने पनि हुन्छ मान्छेले होइन। त्यस्तो भनिसकेको पनि छ मलाई होइन। मैले चाहिँ तपाईँहरूलाई मैले यत्रो दुःख गरेर भिडियो बनाइसकेपछि तपाईँहरूले पनि रोमानियाको बारेमा केही न केही कुराहरू चाहिँ थाहा होस् न भनेर यस्तो भिडियोहरू बनाइरहेको हुन्छु साथीहरू। त्यही छ, सकेसम्म मेरो भिडियोहरू हेर्नुहोला, भिडियोहरूमा भिजिट गर्नुहोला, अनि जो कोहीले पनि हेरिसकेपछि चाहिँ तपाईँहरूले एक सेयर चाहिँ गरिदिनु होला। एक सेयर गरिदियो भने धेरै साथीहरू सामु पुग्नेछ, धेरै साथीहरूले हेर्न पाउनुहुनेछ भिडियो होइन, धेरै साथीहरूले यहाँ रोमानियाको बारेमा थाहा पाउनुहुनेछ। त्यही छ साथीहरू। अनि अर्को कुरा, मेरो पनि भिसा लाग्यो, म चाहिँ अब रोमानिया आउँदैछु। मेरो चाहिँ अब एक हप्ताभित्र फ्लाइट छ। रोमानिया आउँदा चाहिँ के के ल्याउन मिल्छ, के के लेउन मिल्दैन, अनि के के ल्याउन जरुरी छ त्यो ठाउँमा आउँदा भनेर चाहिँ मलाई भन्नुभएको छ, सोध्नु भएको छ होइन। त्यो विषयमा मैले पहिला पनि एउटा पुरै डिटेलली एउटा भिडियो पनि बनाएको छु। तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा जानु होला, च्यानलमा गइसकेपछि स्क्रोल गर्दै जानु होला। मैले पुरै डिटेलमा एउटा भिडियो बनाएको छु, तैपनि हल्का फुल्का कुराहरू अहिले पनि गर्छु, किनकि मैले चाहिँ त्यति बेला चाहिँ मैले सबै कुरा लेखेरै तपाईँहरूलाई यो यो लेउन मिल्छ है भनेर चाहिँ भनेको थियो। अहिले चाहिँ कति कुरा अब यहीँ भन्न सकिन्छ होला, कति कुरा बिर्सिन्छ होला, तैपनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू रोमानियामा आउने बेलामा चाहिँ तपाईँहरूले सबै कुरा लेउन मिल्छ, सिर्फ हात हतियार अनि त्यही हो गाँजा चरेसहरू अनि सुनको यत्र यत्र डल्लाहरू मात्रै लेउन मिल्दैन, नत्र सबै लेउन मिल्छ साथीहरू। सबै भन्नाले पनि अब सबै त के ल्याउनु र होइन, नेपालबाट आउने बेलामा त के ल्याउनु त, यहाँबाट जाने बेलामा पनि लगेर जानुपर्छ होइन। तर यहाँबाट जाने बेलामा पनि के लगेर जानु, यहाँबाट लाने कुरा त हाम्रो नेपालमै सबै पाउँछ। अनि यहाँ पाउने कुराहरू खासै मलाई त्यति राम्रो पनि लाग्दैन, त्यो पनि हो होइन। तपाईँहरू नेपालदेखि रोमानिया आउँदाखेरि चाहिँ ल्याउन मिल्ने भनेको ल्याउने नै के छ र होइन, अचार ल्याउनुहुन्छ होला, सुकुटी ल्याउनुहुन्छ होला, अनि मसलाहरू ल्याउनुहुन्छ होला होइन, अनि त्योहरू लेउन मिल्छ। अनि प्रायः जस्तो म साथीहरूले प्रेसर कुकर लेउन मिल्छ कि मिल्दैन भनेर भन्नु सोधिराख्नु भएको थियो। प्रेसर कुकर लेउन मिल्छ साथीहरू, मजाले लेउन मिल्छ। सकेसम्म प्रेसर कुकर चाहिँ ल्याउनु होला, किनकि दालहरू यताउता पकाउनलाई चाहिँ प्रायः जस्तो मान्छेले प्रेसर कुकर बोकेर आउनु हुँदो रहेछ होइन, सजिलो पनि हुँदो रहेछ। पहिला म काम गर्ने ठाउँमा पनि प्रेसर कुकर थियो होइन, दालहरू पकाउँदा यताउता अलिकति साह्रो चिजहरू पकाउँदा चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। प्रेसर कुकर पनि लेउन दिन्छ होइन। अनि मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई म के कुरा गर्छु भने तपाईँहरूले मेडिसन चाहिँ लिएर आउनु होला। मेडिसन चाहिँ किनकि यहाँ अलिकति मेडिसन महँगो पनि हुन्छ, अनि किनकि फेरि तपाईँहरू बजारमा नभएर कता कता गाउँतिर कता कता त्यो मेडिकल क्लिनिक नै नभएको ठाउँतिर पऱ्यो भने त तपाईँहरूलाई फार्मेसी नै नभएको ठाउँतिर पऱ्यो भने तपाईँहरूलाई त साह्रै गाह्रो हुन्छ नि हो। त्यही भएर हामी अब मान्छेको ज्यान हो होइन, बेला बेलामा ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी त जसलाई पनि लागिरहेको हुन्छ हो। त्यस्तो बेलामा चाहिँ तपाईँलाई कुन औषधि खाँदा बिसेक हुन्छ, निको हुन्छ हो, त्यो चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट छ, एकदम जरुरी छ होइन। किनकि मैले अघि नै भनिहालेँ नि, सिटीदेखि होइन बाहिर पऱ्यो भने त तपाईँको एकदम गाह्रो हुन्छ हामीलाई। त्यही भएर आफूलाई चाहिने जति औषधि चाहिँ रुगाखोकीको औषधि, ज्यान दुखेको औषधि, टाउको दुखेको औषधि, ज्वरोको औषधि हो, त्यो औषधि चाहिँ तपाईँहरूले कम्तीमा पनि 1-2 वर्ष जति पुग्ने औषधिहरू चाहिँ आफूलाई कुन औषधिले चाहिँ, कुन मेडिसिनले चाहिँ आफूलाई सुटेबल हुन्छ होइन, त्यो औषधि चाहिँ, त्यो मेडिसिन चाहिँ तपाईँहरूले बोकेर आउनु होला। अनि औषधि किन्ने बेलामा डेटहरू पनि हेर्नु होला होइन। औषधिको डेट फेरि तपाईँहरू किनेर त ल्याउला, किनेर तपाईँको फेरि 4-5 महिनामै डेट जाने औषधि छ भने त्यो फेरि कामै लागेन। हो, औषधि किन्ने बेलामा चाहिँ डेट हेर्नु होला। औषधि चाहिँ तपाईँको 1-2 वर्ष डेट भएको किनेर ल्याउनु होला, आफूलाई एकदम काम लाग्ने औषधि होइन। अनि औषधि किन्ने बेलामा तपाईँले बिल सुद्धा लिनु होला, बिल सुद्धै लगेजमा हाल्नु होला तपाईँले होइन। केही गरी एयरपोर्टमा चेक गऱ्यो भने बिल सुद्धै हेर्छ उनीहरूले, बिना बिलको फेरि औषधि मेडिसिनहरूको लागि समायो भने समस्या हुन्छ। त्यही भएर औषधि किन्नु होला, औषधि सँगसँगै बिल पनि बनाउनु होला, बिलसँगै लगेजमा हाल्नु होला। हो, त्यो औषधि चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको मेडिसिन हो, मेडिसिन चाहिँ लिएर आउनु होला। अर्को खानेकुरा भनेको जसोतसो यतातिर ब्रेड सेड खाएर भयो भने होइन, यताउति भएर पनि टारिहाल्छ। मेन इम्पोर्टेन्ट भनेको त्यही हो, मेडिसिन चाहिँ ल्याउनु होला। अनि अर्को कुरा रह्यो लुगा कपडाको बारेमा होइन। लुगा कपडाको बारेमा चाहिँ अब तत्काललाई त अब समर सुरु भइसक्यो होइन। तत्काललाई त यी सानो एउटा पतलो ज्याकेट, एउटा टी सर्ट, त्यतिले काम चल्ने भइसक्यो अहिलेलाई। अर्को समर सकेपछि अर्को विन्टरको लागि चाहिँ तपाईँहरूले लुगाहरू राम्रो राम्रो ल्याउनु होला, बाक्लो लुगाहरू, ज्याकेटहरू एउटा दुईवटा हाल्नु होला होइन, बाक्लो बाक्लो मोजा, टोपी, जुत्ताहरू ल्याउनु होला। किनकि राम्रोको लागि होइन, आफूलाई कसरी चाहिँ आफू सेभ हुन्छ यहाँको जाडोबाट भनेर चाहिँ तपाईँहरूले त्यस्तो कुराहरू चाहिँ हाल्नु होला। किनकि यहाँ आइसकेपछि त्यही त हो नि, आउने बित्तिकै पैसा हुँदैन, अनि आउने बित्तिकै अब किन्न जाने कहाँ हो, मैले अघि नै भनिहालेँ, फेरि सिटीमा भए पो पैसा भयो भने किनौँला, अब सिटीमा भएन भने पैसा भयो भने तपाईँको किन्ने ठाउँ नभएपछि के काम होइन। हो, त्यही भएर तपाईँहरूले विन्टरको लागि चाहिँ कम्तीमा पनि एक दुईवटा ज्याकेट अनि जुत्ता, मोजा, टोपीहरू, पन्जाहरू चाहिँ आफ्नो सेफ्टीको लागि लिएर आउनु होला। खासै महँगो किन्नुपर्छ भन्ने छैन साथीहरू, आफूलाई जसरी हुन्छ यहाँको, यहाँ चाहिँ फेरि माइनस 10-15 डिग्रीसम्म पुग्छ, लास्टै चिसो, पुरै आइस जम्नेसम्म हुन्छ। हो, त्यही भएर त्यस्तो जाडो खप्नको लागि चाहिँ तपाईँहरूले बाक्लो बाक्लो ज्याकेटहरू चाहिँ हाल्नु होला। समरको लागि त त्यही हो, यी एउटा पातलो ज्याकेट, एउटा टी सर्ट, एउटा कट्टु भयो भने हामीलाई छोरो मान्छेलाई त पुगिहाल्छ होइन। हो, त्यही भएर तपाईँहरूले विन्टरको लागि चाहिँ मेन इम्पोर्टेन्ट भनेको विन्टरको लागि लुगाहरू ल्याउनु होला। त्यही भन्न चाहे साथीहरू। बाँकी कुरा त तपाईँहरूले त्यति -10-15सम्म चिसो हुन्छ भनिसकेपछि त्यो कुरा त तपाईँहरूले पनि महसुस गर्नुहुन्छ होला होइन। हाम्रो काठमाडौँमा त माइनस नजाँदा त यस्तो चिसो हुन्छ, यहाँ अनि -10-15 भनेपछि त अब कहाँ हो कहाँ होइन। हो, ज्याकेटहरू चाहिँ महँगो किन्नु पर्दैन, राम्रो किन्नु पर्दैन, राम्रोको लागि होइन साथीहरू, आफू कसरी चिसोबाट सेभ हुने, जाडो भित्र छिर्नु भएन यहाँ छातीमा, हो त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर विन्टरको लुगाहरू ल्याउनु होला। समरको लागि त हामी छोरो मान्छेलाई त एउटा टी सर्ट एउटा कट्टु भयो भने समर जान्छ साथीहरू। हो, मेन इम्पोर्टेन्ट भनेको विन्टरको लागि। अनि मेडिसिन चाहिँ बोकेर ल्याउनु होला। अनि खानेकुराको बारेमा मैले अघि नै भनिहालेँ, अचार, मसला अनि सुकुरी सुकुरी अनि चाउचाउ साउचाउ यताउति होइन, हो त्यो कुराहरू ल्याउनु होला। अनि कपाल काट्ने मेसिन ल्याउन दिन्छ कि दिँदैन भनेर सोधिराख्नु भएको थियो। कपाल काट्ने मेसिन पनि ल्याउन दिन्छ साथीहरू, केही फरक पर्दैन। अनि कैँची, ठुलो कैँची नल्याउनु होला, ठुलो कैँचीलाई चाहिँ समाउँछ होइन। सानो जुङ्गा काट्ने, यत्रो सानो जुङ्गा काट्ने कैँची भए चाहिँ त्यो पठाउँछ। अनि यत्रो ठुल्ठुलो त्यो कपाल काट्ने नै कैँची हो भने चाहिँ तपाईँको त्यो पठाउँदैन, एयरपोर्टबाट एलाउड छैन। हो, त्यो कुरा चाहिँ नल्याउनु होला। अरूहरू त त्यही हो साथीहरू, एयरपोर्टबाट सबै चिज ल्याउन दिन्छ, सिर्फ हात हतियार अनि कैँची अनि गाँजा चरेसहरू अनि सुनको डल्लोहरू चाहिँ नल्याउनु होला, त्यही भन्न चाहे। अरू त सबै ल्याउन दिन्छ। अनि सुर्ती चुरोटहरू चाहिँ ल्याउन दिन्छ कि दिँदैन भनेर पनि सोधेको थियो मलाई। सुर्ती चुरोट पनि ल्याउन दिन्छ साथीहरू, सुर्ती चुरोट ल्याउन दिन्छ, तर ल्याउन पायो भन्दैमा, ल्याउन दियो भन्दैमा यत्रो ठुल्ठुलो बगस नै नहाल्नु होला होइन। आफूलाई चाहिने जति मात्रै होइन, अलिकति मात्रै, ठिक्कको मात्रै हाल्नु होला। जुन कुरा पनि तपाईँको मैले अघि नै भने अचार ल्याउन दिन्छ भनेर फेरि अचार तपाईँले 2-3 किलो नै अचार हालिदिला, हो त्यस्तो धेरै पनि नल्याउनु होला। 1 केजी जस्तै जुन चिज पनि तपाईँहरूले ल्याउनु भयो भने 1-1 केजी जस्तो हाल्नु होला। सुकुटी पनि अब ल्याउन दियो भनेर तपाईँले 2-3 केजी हालिदिएर हो त्यति पनि फेरि पठाउँदैन। अनि चाउचाउ बिस्कुटहरू चाहिँ जति हाले पनि हुन्छ, केही फरक पर्दैन, त्यो चाहिँ ल्याउन दिन्छ। हो त्यही हो साथीहरू।
मैले अहिले ठ्याक्कै मलाई याद भएको जति कुरा त तपाईँहरूलाई भनिहाल्यो। मैले यो भिडियोमा पनि तपाईँहरूलाई मेन इम्पोर्टेन्ट चाहिने चिजहरू चाहिँ यही भिडियोमा भनेको जस्तो लाग्यो। अझै पनि डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्नु होला, मैले एउटा भिडियो बनाइसकेको छु। त्यही छ साथीहरू, आजको भिडियोमा पनि मैले हल्का फुल्का तपाईँहरूलाई कुरा गरिहाल्यो, किनकि मलाई बारम्बार सोधिराख्नु भएको थियो, मेरो चाहिँ एक हप्ताभित्र फ्लाइट छ, तपाईँको भिडियो हेर्दा हेर्दै भिसा लाग्यो, अब एयर नेपालबाट आउने बेलामा चाहिँ के के ल्याउन दिन्छ, के के ल्याउन दिँदैन, के के ल्याउन चाहिँ त्यहाँ जरुरी छ, मेन इम्पोर्टेन्ट चिजहरू के छ त्योभित्र त्यहाँ रोमानिया आइसकेपछि भनेर सोधिराख्नु भएको थियो। टक्क आज मैले यो कुरा तपाईँहरूलाई क्लियर भनिदिएँ साथीहरू। त्यही छ आजको भिडियोमा पनि छोटो मिठोमा सबै कुरा गरेको जस्तो लाग्यो। आज हावा पनि चलिरहेछ यार, साउन्डमा डिस्टर्ब आयो होला, पक्कै पनि तपाईँहरूले मिलाएर हेर्नुहुन्छ, मिलाएर बुझ्नुहुन्छ भन्ने आशा गरेको छु। यति भन्दै छुटिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला। अनि यो भिडियो हेरिसकेपछि मेरो एउटा रिक्वेस्ट तपाईँहरूलाई, सक्दो चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला है त। तपाईँहरूले यो भिडियोहरू, यस्तो यस्तो भिडियोहरू सेयर गरिदियो भने सबै साथीहरूले हेर्न पाउनुहुन्छ नि त। अनि कति साथीहरूले चाहिँ के लाने होला, कस्तो लाने होला भनेर थाहा नभएको साथीहरूलाई पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिएपछि त उनीहरूलाई पनि थाहा हुन्छ नि त, होइन? हो, त्यो भनेको कुरो एउटा मानवताको कुरा हो साथीहरू, धर्मको कुरा हो। सकेसम्म सेयर गरिदिनु होला भन्न चाहे। यति भन्दै छुटिन चाहन्छु। आज हावा चलिरहेछ, साउन्डमा डिस्टर्ब पनि आयो। फेरि भेटौँला भोलिको भिडियोमा है त। फेरि यो भिडियोमा तपाईँहरूले केही कमेन्टहरू गर्नुभयो भने चाहिँ तपाईँहरूकै कमेन्टको आधारमा फेरि भोलिको भिडियो आउनेछ। Bye bye.